राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद जोखिम न्यूनीकरण गर्न प्रभावकारी कार्ययोजनाका साथ अघि बढ्ने जनाएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले सबै जिल्लाबाट विपद जोखिम न्यूनीकरणको योजनाको जानकारी लिएर प्राधिकरणले प्रभावकारी कार्ययोजनाका साथ काम गर्ने बताउनु भएको हो। विपद जोखिम न्यूनीकरण योजनाका लागि प्रत्येक जिल्लाको कोषमा भएको रकम सामग्रीका साथै प्राकृतिक प्रकोपपछि भएका गतिविधिहरूको जानकारी संकलन गर्ने काम भइरहेको उहाँले बताउनुभयो। वैशाखको 15 गतेसम्म सबै जिल्लाबाट जानकारी प्राप्त भएपछि त्यसको केही दिनमा नै यस वर्षको विपद जोखिम न्यूनीकरण योजना तयार हुने भट्टको भनाइ छ। उहाँले विपद जोखिम न्यूनीकरणका लागि पालिकाहरूको भूमिका महत्वपूर्ण हुने भएकाले पालिकाको सिफारिसका आधारमा जोखिम न्यूनीकरण तालिम दिने बताउनुभयो। प्राधिकरणका कार्यकारी भट्टले विपदका घटनामा प्रभावकारी रूपमा काम गर्नेलाई पुरस्कृत गर्ने व्यवस्था समेत गर्न लागि बताउनुभयो।
योजनाको हामीले अहिलेदेखि नै काम गरिरहेको के छौँ भनेपछि कुन जिल्लामा कति पैसा छ हाम्रो स्टोर, हाम्रो कोषमा, अनि कुन जिल्लामा कुन कुन ठाउँमा गत वर्ष पहिरोहरू आएको थियो देखि लिएर गत वर्ष गरेका एक्सर्साइजलाई यो वर्ष के के कुरा फेर्ने चाहिँ हामी तयार छौँ बनाएर। अब त्यो डेटा आउने बित्तिकै मनसुन हाल्ने बित्तिकै अनि यो रिपोर्ट बन्छ। हामीले सबै प्रदेश र पालिकालाई पनि यसै गरी तपाईँहरू पनि तयार भइराख्नुहोस्, हाम्रो गइसकेपछि उहाँहरूको पनि बन्ने भयो हुनाले त्यो मनसुनसँग रिलेटेडले थोरै रोकिएको हो। अरू त्यो भयो हुनाले 10-15 दिनमा भन्दा पनि वैशाख 25 गते उहाँहरूको रिपोर्ट आउँछ, त्यसको 15 दिनमा चाहिँ हाम्रो तयार भएर बाहिर निस्कन्छ भन्ने मैले निवेदन गर्न चाहे।
विपदका घटनापछि नागरिकलाई छिटोभन्दा छिटो राहतका साथै अस्थायी वासस्थानको व्यवस्थापनका लागि प्राधिकरणले स्थानीय पालिकासँगको समन्वयमा काम गर्ने गरेको उहाँले जानकारी दिनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।